दर्शकवृन्द, माउन्टेन विशेषमा यहाँहरूलाई स्वागत छ। म भवानी अधिकारी। आजको माउन्टेन विशेषमा हामी टिआरसी विधेयक सम्बन्धी चर्चा गर्दछौँ। 2063 मङ्सिर 5मा 7 मुख्य र 21 सहायक शिविरमा माओवादी लडाकु राखेर सुरु भएको शान्ति प्रक्रिया बुधबार विधेयक पारित भएपछि अर्को फड्को मारेको छ। युद्ध त्यागेर माओवादी प्रतिस्पर्धात्मक राजनीतिमा आएपछि सुरु भएको शान्ति प्रक्रिया 18 वर्षपछि निष्कर्ष उन्मुख बनेको हो। 2063 मङ्सिर 5मा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएपछि सुरु भएको थियो। शान्ति प्रक्रियालाई अगाडि बढाउन 2071मा सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टिआरसी निर्माण भएको थियो। उक्त कानुनले शान्ति प्रक्रियासँग सम्बन्धित जटिलता टुङ्ग्याउन नसकेपछि अहिले दलहरूले थप राजनैतिक सहमति गरेर विधेयकलाई परिमार्जन गरी प्रतिनिधि सभाबाट पारित गरेसँगै शान्ति प्रक्रिया सम्बन्धी विषय टुङ्गोमा पुग्न लागेको हो। यो विधेयकसँगै अब समग्र शान्ति प्रक्रिया टुङ्गोमा पुग्नुपर्नेमा दलहरू एकमत देखेका छन्। यसै सन्दर्भमा आज हामी आम दर्शकसँग कुराकानी गर्नेछौँ। के टुङ्गोमा पुग्ला त शान्ति प्रक्रिया सम्बन्धी विषय? के छ त आम दर्शकको जिज्ञासा?
म चुडा राजु उप्रेती, मेरो पेसा कानुन व्यवसाय, म अधिवक्ता चुडा राजु उप्रेती हो।
विशेष गरेर लामो समयपछि यो टिआरसी विधेयक चाहिँ संसदबाट पारित भएको छ, यसमा हजुरको धारणा के छ?
सर्वप्रथम त तपाईँलाई धन्यवाद, माउन्टेन टेलिभिजनलाई पनि धन्यवाद। यो शान्ति प्रक्रियाको सुरुवात भएको गिरिजाप्रसाद कोइराला तत्कालीन माओवादी पार्टीका पार्टी अध्यक्ष या भूमिगत कालमा रहनुभएका पुष्पकमल दाहाल प्रचण्ड बिचमा 12 बुँदे दिल्लीमा भएको सम्झौताबाट अगाडि बढेको। त्यसैको जगमा बसेर हामीले शान्ति प्रक्रिया सुरु गरिसकेपछि अन्तरिम संविधान 2063को मूल भावना र मर्म पनि शान्ति प्रक्रियालाई नै यथास्थितिमा नराखी त्यसलाई चाहिँ विधिवत अन्त्य गरी एउटा अलग दिशामा राज्य पुग्ने भन्ने परिकल्पना गरिएको थियो। यसको लागि विभिन्न समयमा सत्य निरूपण मेलमिलाप आयोग लगायतका आयोगले काम गर्दै आइरहेको अवस्था पनि हो। यो टुङ्गीमा पुर्याउन चाहिँ ढिलो भागै हो, 17-18 वर्षमा बल्ल आएर दलहरूको बिचमा एक किसिमको सहमति भयो। यो अझै पनि खुसीको समय हो, खुसीको चाहिँ क्षण हो। यसरी दलहरू एकजुट हुनु र शान्ति प्रक्रियालाई अन्तिम फाइनलाइज रूपमा चाहिँ टुङ्गोमा पुर्याउनु भनेको चाहिँ एक हिसाबले राज्यको लागि ती द्वन्द्वबाट पीडित दुवै पक्षका घाइते छन्, अपाङ्ग छन्, अझै पनि त्यो घाउहरू आलै छ, तिनीहरूलाई व्यवस्थित गर्नको लागि उचित एउटा वैज्ञानिक मापदण्ड बनाएरै टुङ्गोमा पुग्न पाएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ मेरो छ। तर यद्यपि मैले यस विषयमा विस्तृत रूपमा अध्ययन गर्न पाएको छैन, मैले समाचारको आधारले मात्रै यो हजुरहरूको चाहिँ उसलाई मिडियालाई आफ्नो कुरा राख्न पाइरहेको छु। अब यो फर्दर यसको चाहिँ प्रक्रिया अहिले अब तल्लो प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा छलफल आज छ र पछि राष्ट्रपतिबाट इन्याक्ट हुने लागू हुने भन्ने कुरा त आफ्नो एउटा विधि र प्रक्रियागत तहको कुरा हुँदै हो। यसले चाहिँ सबै अब द्वन्द्वरत पक्ष र तत्कालीन रूपमा चाहिँ द्वन्द्वबाट पीडित पक्ष दुवैलाई चाहिँ एउटा विन विन कन्डिसनको अवस्थामा चाहिँ पुऱ्याओस्, यसले चाहिँ त्यसरी काम गरोस्, मेरो शुभकामना पनि छ। मेरो मानेमा चाहिँ अब विस्तृत रूपमा छलफल भएर सदनबाट दुइटै सदनबाट पारित भएको विषयमा आफ्नो इमान्दारीपूर्वक सबै दलका सदस्य साथीहरूले चाहिँ यसलाई चाहिँ टुङ्गोमा पुर्याउने निचोडको साथ प्रतिबद्धता जाहेर गर्न आवश्यक छ। यो विस्तृत शान्ति सम्झौताकै मूल मर्म र भावना हो। जसरी द्वन्द्वलाई एउटा सहज रूपमा रूपान्तर भयो, 2062-63को आन्दोलनमा तपाईँले सामान्य रूपमा हेर्नु हो भने आजभन्दा 17 वर्ष 18 वर्ष अगाडिको आन्दोलनले सामान्य जनधनको क्षतिले यति ठुलो नेपाल एउटा सङ्घीय गणतान्त्रिक रूपमा चाहिँ अगाडि बढिसकेको अवस्था छ। इभन अहिले तपाईँ बङ्गलादेशको अवस्था हेर्नुहोस्, योभन्दा पछाडिका भएका आन्दोलनको अवस्था हेर्नुहोस्, यति सामान्य जनधनको क्षतिले एउटा राज्यलाई अलग तहमा चाहिँ एउटा परिमार्जित गर्ने, राज्यको पुनर्संरचना गर्ने अवस्थामा पुग्नु नै यो शान्तिलाई दिगो रूपमा टुङ्ग्याउने भन्ने म्यान्डेट जनताले दिएको। त्यसतर्फ काम गर्नलाई, त्यसतर्फ एउटा जनविश्वास लिनको लागि सबै राजनीतिक दलहरू एउटै ढुङ्गामा हुनुहुन्छ शान्ति अन्त्य पुर्याउनको लागि। किनभने अब कोही पनि त्यो हस्ताक्षर गर्ने पक्ष र त्यो मूल मर्म र भावनामा अन्तरित रहेर संविधानको लागि जति पनि पक्षले काम गर्नुभयो ती सबै राजनीतिक दल या ठुलो होस्, दलको आकारले सानो होस्, सबैको उत्तिकै जिम्मेवारी छ र पुर्याउनलाई नितान्त आवश्यक छ। यदि पुगेन भनेदेखि जनतामा अझै पनि केही न केही शान्तिको विषयमा अझ पुनः रेनेसा भनौँ या रिभोल्युसनको चाहिँ जग या बिउ अझै रहनेछ भन्ने मेरो चाहिँ बुझाइ छ।
जुन यो शान्ति प्रक्रियाको टुङ्गोमा पुर्याउनको लागि चाहिँ दलहरूलाई के सुझाव दिनुहुन्छ?
यो शान्ति प्रक्रिया भन्दा पनि यसलाई कसरी हेरिनुपर्छ भने हिजो द्वन्द्वरत दल र चाहिँ एउटा सात दल र विशुद्ध एउटा द्वन्द्वरत पार्टी भनौँ या युद्धकालीन पार्टी प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड र गिरिजाबाबु दुई पक्षीय हस्ताक्षरबाटै सुरु भएको शान्ति प्रक्रिया हो। त्यही मर्म र भावना अन्तर्गतै 63को अन्तर्राष्ट्रिय संविधान बन्यो, त्यही संविधानले संविधान सभाको माग गर्यो, त्यही संविधान सभाबाट संविधान जारी भएको छ र त्यही संविधानलाई इन्याक्ट गरेर लागू गरेर अहिले आज पर्यन्त हामीले चाहिँ एक्सर्साइज गरिराखेका छौँ। तसर्थ त्यो भावनालाई पनि प्रेरित गर्ने हो भने त्यसको अर्थमा पनि र हिजोका भएका तिता मिठा जुन दुवै पक्षबाट भएका छिटपुट अझै पनि घटनाहरू समाजमा छन्, रहेको छन्, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ एउटा विस्तृत रूपमा शान्तिको चाहिँ मूल मर्म र भावना भन्छ नि, पिसपछि हुने कन्फ्लिक्ट, त्यसपछि पिस र अनि अब आउने डेभलपमेन्टको दिशामा राज्य जानलाई पनि अनिवार्य बाध्यात्मक रूपमा बाइन्डिङ फोर्सले नै सबै दलहरूले काम गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
हजुर एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ, यो शान्ति प्रक्रियाको काम चाहिँ टुङ्गोमा पुग्नेमा कतिको आश्वस्त हुनुहुन्छ?
म आशावादी छु, किनभने हेर्नुहोला, एक त नेपालले विभिन्न समयमा विभिन्न चरणमा विभिन्न मौकामा यति राम्रो समाजलाई संसारलाई चाहिँ एउटा उदाहरण बनेर देखाएको छ, जसरी कसैले कल्पनै नगरेको अवस्था थियो। 62 63भन्दा अगाडिको काली लाग्दो किसिमको चाहिँ द्वन्द्व अवस्थाबाट एउटा सानो चाहिँ एउटा 12 बुँदे मात्र 12वटा टेबल अफ कन्टेन्ट्सको चाहिँ सहमतिले यति लामो यात्रा गर्दा पनि अहिलेसम्म कुनै पार्टीले कुनै दलले फेरि त्यो बिजाउने किसिमको सङ्केत गर्ने अवस्था छैन। भनेको त्यो कुरालाई एज it is हामीले मान्यौँ भनेर स्वीकारेको अवस्था छ। त्यस्तै गरी 72कै संविधान लागु असोज 3 गते जारी हो, त्योभन्दा अगाडिको जुन डिस्कसन छ, मिडियामा आएको कुराहरू छ, विभिन्न विवाद भए पनि संविधानलाई जारी गर्ने कुरामा सबै दलहरू एक ठाउँमा उभिएको अवस्था छ। त्यस्तै गरी संविधान संशोधनको कुरामा पनि एक ठाउँमा उभिएका कुराहरू छ। विशेष मूल मुद्दामा दलीय भावना जहाँ जे पनि राष्ट्रियताको विषयमा, यो दिगो शान्तिको विषयमा, विकासको विषयमा सबै दलहरू एक ठाउँमा हुनुहुन्छ, उभिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद। हस्।